हेलो बुढी, के गर्नु थालेको बिहान बिहान? आज बिहान बिहान उठेर?
अनि तरकारी पकाउन थालेको।
हजुर
अनि तरकारी आज के के पकाउन लागेको भने नि, एउटा आलु काटेको,
हजुर हजुर,
अनि यो भयो आलु, यो भयो सिमी, अनि यो भयो लसुन र धनियाँ, अनि त्यसपछि यति रह्यो साग, अनि यो भयो के भन्छ मसुरो त भन्दैन,
आलु, हजुर, सिमी, लसुन र धनियाँ, हजुर, साग, सोयाबिन, सोयाबिन।
के भन्नु नि, अनि त्यसपछि अचार।
अचार पनि बनाउने हो। अनि यो सिमी छ नि, सिमी भयो अनि साग भयो, धनियाँ भयो, लसुन चाहिँ आफ्नै करेसा बारीको हो कि कसको हो?
हो, सबै आफ्नै चाहिँ भन्दैन, यो माइतीको करेसबारी हो,
हजुर। आम्मा,
माइतीबाट लिएर आउनु भएको। यो साग पनि माइतीबाट, यो लसुन धनियाँ पनि माइतीबाट, यो सिमी पनि माइतीबाट, अनि यो चाहिँ पसलबाट।
माइतीबाट? हजुर, पसलबाट।
त्यही हो।
अनि
अनि गुन्द्रुक र टमाटर अचार बनाउने, गुन्द्रुक पनि माइतीबाट।
हजुर, खै त गुन्द्रुक त देख्दैन त म अगाडि त।
के
गुन्द्रुक त छ भन्छ, छैन रहेछ त।
छ उता
कता? हेर्दै गर्नु होला है, गुन्द्रुक ल्याएको छ अरे भनेको छ। कसले ल्यायो अहिले सोध्छु म है त। ओके, छ नि। अब भिडियो चाहिँ हेर्दै गर्नु नि, फेरि नछुटाउनु होला भिडियो हेर्न चाहिँ। पक्कै आज चाहिँ मलाई बिहान बिहान चाहिँ खाना बनाएर दिन सुरु भइसकेको छ है। ओके, हेर्दै गर्नु होला। साँच्ची हाम्रो चाहिँ खाना बनाउने ठाउँ चाहिँ यो नै हो है त। खाना चाहिँ यसमा बनाउँछ, आगो फुक्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। घाम पनि लाग्सक्यो है, हाम्रो त घाम लाग्सक्यो यो ठाउँमा चाहिँ बिहानको। तर यो ठाउँमा चाहिँ घाम लागे तापनि हाम्रो कपडाहरू सुकाउने ठाउँ यता छ। जुन यो ठाउँमा चाहिँ हावा धेरै मात्रामा चलिरहँदो रहेछ, त्यही कारणले गर्दा कपडाहरू पनि धेरै सुक्ने चान्स चाहिँ धेरै हुँदो रहेछ यस ठाउँमा है त। हुन्छ, उहाँले चाहिँ खानाका लागि आगो बाल्दै हुनुहुन्छ। हेर्नु है, हावा त छेक्नै पर्ने रहेछ। यो बोरा भएन भने अलिकति आगो फुक्न चाहिँ असहज हुँदो रहेछ है त। ल हेर्नु, आगो फुक्न कतिको गाह्रो छ हौ तिमीलाई?
मेरो आगो बलेन यहाँ,
बल्दैन?
हावाले उडाएर।
वा,
यो सानो सानो उयोहरू चाहियो कि
के चाहियो भन्नु न? दाउरा चाहियो? दाउरा चाहियो?
यो दाउरा के दाउरा
ल गाइस, म चाहिँ दाउरा लिन हिँडेको है त। ओके, हो, अब दाउरा चाहियो भन्दै हुनुहुन्छ। दाउरा। मौसम चाहिँ यस्तै छ हाम्रो चाहिँ, रुम नजिकै चाहिँ। ल, दाउरा एउटा भयो, दाउराले पनि काम गर्छ। अनि दाउरा भनेको चाहिँ यस्तै बाँसहरू हो, बाँसहरू बोक्ने। अनि अलिक चाँडो पाक्छ नि त, फेरि बल्नु पनि चाँडै बल्छ, तरकारीहरू पाक्छ, चाँडो चाँडो खानाहरू पाक्छ। अब त्यही त हो, के गर्नु, ठिक छ, राम्रै छ। नाइट। ल ल, टक्क लगाएर मैले चाहिँ दाउरा ल्याइसकेको छ है त। ल,
चलेको।
हावा चल्दो रहेछ। हजुर,
हामी त यहाँ रुममा बसेर होइन,
ल हजुर।
खालि त्यही गुन्द्रुक भात, त्यही साग आलु मात्र खाएर चाहिँ
तर गुन्द्रुक छ नि, गुन्द्रुक धेरै मिठो हो, अर्ग्यानिक हो।
अब मासु खानलाई त अब ससुराली मात्र पुग्नुपर्ने रहेछ। मासु फेरि ससुरालीमा पनि फेरि थोरै मात्र भए पो त नि, यति धेरै मासुहरू खानुपर्ने ससुरालीमा एक दुईवटा पिस हो र।
भरि सधैँ पुग्ने गरी खान पाउने। अनि के अरे यहाँ रुममा बसेर चाहिँ मासु खान नपाउने। ससुराली जाने हो,
अहिले नजाउँ होला।
घरमा जाने हो, घरमा मासु खान पाउँछ कि पाउँदैन हो?
ल हेर्नु है, बुढीले पुरै मासु खाने मात्र कुरो गर्छ। मासु पाउनलाई यो ठाउँमा धेरै गाह्रो छ कि, त्यही कारणले गर्दा जस्तो समस्या भए तापनि होइन, जस्तो तरकारीहरू खानु पऱ्यो तापनि त्यसमा चाहिँ खुसी हुनुपर्छ हामी है त। हेर्दै गर्नु होला अझै पनि।
मेरो चाहिँ खाना पाक्दैछ, मेरो बुढा चाहिँ फोहोरहरू टिप्दैछ। ओए बिहान बिहान के फोहोरहरू टिप्नु भएको यसरी?
वा यो नि त सरसफाइ के गर्नु, तिमीले एक ठाउँमा फाल्दैनौ फोहोर, छराएर फालिदिन्छौ, तिमीले जहाँ पाए त्यहीँ फाल्छौ होइन, अनि मैले टिप्नुपर्छ के, त्यो हो नि त कुरोकानी। हेर्नु बाटोमा आएर मैले टिप्नुपर्छ
कति जाडो भएको है बिहान बिहान, कति हावा चलेको।
हो नि। बिहान बिहान लोत जाडो छ,
यसरी फोहोर टिप्यो भने नि यत्तिको छ, त्यो बोरामै अटिँदैन होला सायद।
अडिन्छ।
अछु यता माथि गयो, यहाँ माथि माथि गयो नि टिप्नुपर्ने चाहिँ। यहाँ घाम लाग्यो, घाम निस्क्यो बल्ल बल्ल। मान्छेको घर आँगन फोहोर गर्नु हुँदैन है, हाम्रो घर आँगन होइन, यो घरको बुढाबुढी बाहिर जानुभएको छ, अनि हामी बुढाबुढी बसेको छ।
हो
अनि मेरो बुढाले यसरी फोहोरहरू टिप्नु भएको छ। मेरो खाना के भयो?
खाना खानै भइसक्यो।
खाना पाक्यो कि पाकेन? खै चलाउने चाहिँ। खाना पनि पाक्न आँट्यो। अब यसरी अलिअलि राख्नु पर्यो। हाम्रोमा चाहिँ दाउरा यति धेरै छ है। यो घरबेटी आमाले, घरबेटी माइलीले मलाई यति धेरै दाउरा छोडेर राखेको छ कि मलाई ठ्याक्कै कति 6 महिना 5-6 महिनासम्म के 5-6 महिना एक वर्ष पनि पुग्छ होला है, 6-7 महिनासम्म पुग्छ होला त्यत्रो दाउरा। ऊ त्यहाँ यति धेरै दाउरा छोडेर आएछ कि मलाई यहाँ, त्यही भएर आगोमा पकाएको खाना। अनि यो चुलो पनि छोडेर राखेको, अनि त्यही भएर बाहिर पकाएको, भित्र पकायो भने धुवा आउँछ, त्यही भएर बाहिर पकाएको हो, धुवा हावाले नै उडाउँछ। फोहोर भर्यो त्यति भएको जम्मा, त्यो पनि भयो। अहिले एकछिन कुकुरले कहाँ कहाँ पुर्याउँछ, कहाँ कहाँ पुर्याउँछ पुर्याउँछ।
पुऱ्याउँदैन होला, म मिलाइहाल्छु नि सबै कुरो।
हाम्रो सिलौटो चाहिँ यहाँ छ, कुकुरले चाट्छ भनेर यत्रो थाले भाँडाले छोपेर राखेछ होइन।
हो
चुरो भाँडा भनेको यो एउटा मात्र छ। हिजो राति खाना बनाएन, हिजो राति पाहुना ससुराली जानु भएन।
हो,
ससुराली कस्तो भयो?
एकदम रमाइलो, एकदम राम्रो।
भोज भतेर
ससुरो बाउ पनि राम्रो, ससुरो आमा पनि राम्रो, सबै राम्रो। अनि जे होस् सबै राम्रो लाग्यो, खुसी लाग्यो मलाई हिजोको दिनमा चाहिँ। तर राति राति चाहिँ आउनु पऱ्यो होइन, घर आउँदाखेरि चाहिँ अब सानो सानो अब नानीलाई बोकेर आउनु पऱ्यो नि त राति राति।
त्यही भएर
तर ठिक छ सबै कुरा
अब रुममै बस्यो भने त मासु खान पाएन, अब ससुरालीतिर जानुपर्छ है, भाग्नुपर्छ।
होइन, धेरै त्यस्तो पनि गर्नुहुन्न।
नभाग्ने?
ससुरो बाउलाई धेरै दुःख।
दियो भने गाह्रो हुन्छ नि त फेरि। हामी टक्क लगाएर टक्क होइन, यहाँ पनि हुन्छ त हाम्रो त।
मेरो आगो बलेछ है, मेरो खाना डढ्छ अहिले। ल अब खाना पनि पाक्यो, अब तरकारी पकाउने। बिहान खाना चाँडै बनाएर जानुपर्छ ड्युटीमा। यसरी भाँडा माझ्दै हुनुहुन्छ।
हजुर
यसरी कस कसको बुढाले यसरी बिहान बिहान चिसो पानीमा भाँडा माझ्नुहुन्छ हौ।
कमेन्ट गरौँ है, म जस्तो मान्छे पाउनुपर्छ सबैजनाले। भाँडा मात्रैमा चाहिँ फेरि ठुलो बनेको चाहिँ होइन, होइन भनेको मात्र हो। सम्झना छ।
हाम्रो यो तरुन चाहिँ होइन अस्ति उसिनेर राखेको, अनि जति खाँदा पनि बुढाबुढीले सकेन, अरूले दिँदा पनि सकेन। अब यो चाहिँ फाल्ने, यो बासी भयो, गनायो, गनाएको यो पनि यहीँ फाल्ने हो क्या, बोराभित्र जहाँ पायो त्यहीँ फाल्नु भएन। यो पनि यहाँ बोराभित्र फाल्ने। अनि त्यसपछि यो भाँडा यसरी पखालिदिने। यो भाँडा पखाल्ने चिन्ता गर्नु पर्दैन मैले, यहाँ हुनुहुन्छ हाम्रो भाँडा पखालिदिने मान्छे।
म नोकरी गर्छु, नोकरीमा
पानी पनि सक्यो, पानी लिन जाने हो तपाईँ?
पानी होइन, यहाँभित्रको अझै पानी रहेछ।
म चाहिँ अब अचार बनाउने, गुन्द्रुकको अचार। अनि यो चाहिँ अचारमा हाल्नलाई लसुन र धनियाँ। मेरो बुढालाई चाहिँ होइन एकदम गुन्द्रुकको अचार चाहिँ एकदम फेभरेट हो कि उसको, अरू तरकारी चाहिँदैन, गुन्द्रुकको अचार मात्र खाने भन्छ है। त्यही भएर म चाहिँ बुढाको लागि गुन्द्रुकको अचार बनाउन लागेको। त्यही हो, हामी सधैँ अचार खानै गर्छौँ कि। यो चाहिँ यो गुन्द्रुक चाहिँ मम्मीले लिएर आउनु भएको है, मम्मी आफै लिएर आउनु भएको, ज्वाइँलाई मनपर्छ भनेको थियो, अनि मम्मीले लिएर आउनु भएछ। ज्वाइँलाई के के मनपर्छ त्यही लिएर आउनुहुन्छ मम्मीले। यत्रो छ, कहिले सकिनु होला है हामी बुढाबुढीले। पानी हालेर भिजाउनु पर्यो। यो पानी कत्रो भरि हालेर राखेको यो जगमा। यो चाहिँ गुन्द्रुक भिजाएर राख्यो, अब लास्टमा बनाउने हो। अब यो लसुन चाहिँ अचारको लागि। अनि मेरो बुढा चाहिँ पानी थाप्न जानुभएको छ। उहाँले चाहिँ मलाई चिसो पानीहरू छुन दिनुहुन्न, चिसो पानीहरू छुन दिँदैन कि बिहान बिहान, किनकि नानी सानो छ, अहिले नानीलाई तालो फेर्दाखेरि चिसो लाग्छ भनेर मलाई चाहिँ पानी छुन दिँदैन। आजदेखि साग पनि सक्यो, अब फेरि लिएर आइदिनु होला सासु मम्मीले। सासु मम्मीले फेरि मेरो मम्मीले। कस्तो सासु मम्मीलाई सम्झेर बसिरहेको होला मैले। धनियाँ र लसुन काट्यो, यहाँ गुन्द्रुक भिजाएर राखेको छ, अनि यहाँ रहेको छ साग, अनि पकाउने।
पाकिसक्यो। अनि यहाँ रहेको छ आलु र सिमी, अनि यहाँ रहेको छ टमाटर अचार बनाउनलाई बुढाको लागि।
ल मेरो चाहिँ सासु आमाले के के ल्यायो भन्दाखेरि होइन, ल्याउनु भयो भन्दाखेरि टनक्कै छ यहाँ।
झोलो सिधो गर्नु, ठाडो गर्नु त यत्रो कसैले ल्याउनु भएको छ,
आमा यति धेरै छ हेर्नु, कोसेलीहरू टन्नै छ। म छक पर्यो हेर्नु न, यो थोरै हो त यो। आमा साग पनि छ होइन, धनियाँ छ अनि लसुनहरू छ हेर्नु, यति धेरै छ।
निकाल्नु। आमामा हिजोको धनियाँ सकिएको छैन यहाँ, धनियाँ र लसुन अस्ति लिएर आउनु भएको।
अनि हेर्नु न यहाँ यो पनि त्यो पनि पुरै केलाएर ल्याएको छ, केलाएर।
आमामामा यत्रो लसुन। अनि अरू
त्यहाँदेखि सागहरू हेर्नु, साग यो खालको सागहरू, चाइनिज साग,
चाइनिज साग।
यो त काँचै खानुपर्छ, कम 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 काँचै खानुपर्छ क्या, बेस्ट एक्ज्याक्टली राम्रो देखिन्छ। ओके
अनि अर्को हेर्नु त तल तल सबै निकाल्नु त, सबै निकाल्ने उयो भुइँमा त राख्नुपर्छ त, अनि त्यो झोलाभित्र उयो हुन्छ।
अरू सबै कुरो ठिक छ, सबै। ल हेर्नुहोस्, ल साग ठ्याक्कै यो त कहाँ यो घाँस ल्याएको जस्तो छ है, यत्रो हेर्नु न यहाँ मुठा यत्रो यत्रो सानो त यो अर्ग्यानिक पुरै बागमती खोलाको हावाले छुकोहरू सबै हेर्नु। कोसेली त यति धेरै छ कि हैट। ल यति धेरै ल्याएको छ होइन, सासु आमाले ल्याइदिएको पुरै भन कोसेलीहरू। सासु आमालाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद है, यति धेरै ल्याउनु भएको छ हेर्नु। ल ओके, बाई बाई।